कोइरालाको 217औं जन्म जयन्ती आज हामीले परिवारले उल्लासमय रूपमा विभिन्न गतिविधिहरू गरेर मनाउने गरेका छौँ र आजको यो उद्घाटन यस हाम्रै गुठीको माल्यार्पण र दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन म यस गुठीका अध्यक्ष फरिदराज कोइरालाजीलाई म।
नाम मात्र छनौट गरी गुठी कार्य समितिमा सिफारिस गरी पठाउने र पुरस्कार छनौट समितिबाट सिफारिस भएकै आधार प्रावधान रहेको छ। श्रीपती समाजसेवा पुरस्कार छनौट समितिमा गुठीका अध्यक्षको सदस्यहरू सबै सदस्य र गुठीका सचिव पदेन सदस्य डाक्टर दिलबहादुर छेत्री, गेहेन्द्रेश्वर कोइराला, प्राडा विश्व कल्याण पराजुली, अशोक पालिके। 4मा 2011 साल भदौ 19 गते पिता सोनाम रुईत र माता केसाङ रुईतको छैटौँ सन्तानमध्ये माइलो सन्तानको छ सन्तानमध्ये माइलो सन्तानको रूपमा जन्मनुभएका डा.सन्दुक रुईतलाई छनौट गरिएको छ। श्रीपती समाजसेवा पुरस्कार 81को धनराशि नगद रु 2,22,222 मात्र साथमा श्रीपती समाजसेवा पदक र ताम्रपत्रद्वारा सम्मान गरिनेछ। स्वस्थ तथा मानवीय सेवाको क्षेत्रमा देशकै नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल डा.सन्दुक रुईतलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। मानवीय सेवाका क्षेत्रमा आँखा उपचारलाई सुरक्षित, सुलभ र प्रभावकारी बनाएका डा.रुईतको जीवन अन्वेषण, सङ्घर्ष, साहस र समर्पणले भरिएको छ। डा.रुईतको सुकर्मबाट लाखौँ मानिसले नयाँ जीवन पाएका छन्। कम लागतको मोतियाबिन्दुको विश्वविख्यात चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता डा.रुईतले आफ्नै हातले 1,30,000 भन्दा बढी मोतियाबिन्दुको शल्यक्रिया गरेका छन्। नेपालमा मात्र नभई विश्वकै विपन्नहरूलाई निशुल्क वा कम मूल्यमा मोतियाबिन्दुको शल्यक्रिया गर्ने गरेका छन्। त्यसैले उनलाई विश्वभर दृश्यका देवता, गड अफ साइट भनेर चिनिन्छन्। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार, भारतको पद्मश्री पुरस्कार, फिलिपिन्सको रोमन म्याग्सेसे पुरस्कार, थाइल्यान्ड, भुटानका प्रतिष्ठित पुरस्कारबाट सम्मानित भइसकेका छन्। सन् 2023 फेब्रुअरी 21मा बहराइन सरकारले दृष्टिका संवाहक भनेर राजा हमाद बिन इसा अल खालिफाले प्रतिष्ठित इसा अवार्ड झन्डै 14 करोड नेपाली रुपियाँको पुरस्कार राशिबाट सम्मानित हुनुभएको थियो। हाल उहाँ तिलगङ्गा आँखा प्रतिष्ठानको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ जस्तो महान समाजसेवी व्यक्तिलाई यस श्रीपती कोइराला गुठीबाट प्रत्येक वर्ष गरिने राष्ट्रिय स्तरको श्रीपती समाजसेवा पुरस्कारबाट आगामी साधारण सभाको विशेष कार्यक्रमको अवसरमा सम्मान गरिने बेहोरा घोषणा गर्न चाहन्छु।